को 27 देखि 29 गतेसम्म हुने नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिको छनौट भइसकेको छ। केही जिल्लाहरूमा बाहेक लगभग भनौँ न एमालेको राष्ट्रिय महाधिवेशनका लागि सबै प्रतिनिधिहरूको छनौट भइसकेको छ भन्दा हुन्छ। यो महाधिवेशनमा दुईवटा प्यानल प्रष्ट रूपमा देखिएका छन्। एउटा वर्तमान अध्यक्ष केपी शर्मा ओलीको प्यानल निर्वाचनको मैदानमा जानेछ नयाँ नेतृत्वका लागि भने अर्को भनेको ईश्वर पोखरेल भनिन्छ, तर विद्या ईश्वर पोखरेलको अर्को प्यानल भनौँ समूह निर्वाचनमा जाने तयारीमा छ। तर अहिले यो राष्ट्रिय महाधिवेशनको यो भनौँ न एउटा अभियानमा दुईटै प्यानलले अध्यक्षका उम्मेद्वारहरू देखाएका छन्। केपी ओली पक्षको स्वयं केपी ओली नै अध्यक्षको उम्मेद्वार हुनुहुन्छ भने विद्या ईश्वर समूहको भन्दा ईश्वर पोखरेल अध्यक्षको उम्मेद्वार हुनुहुन्छ। तर यी दुईटै प्यानलबाट अन्य पदाधिकारी जति पनि हुन्छन् पदाधिकारीमा उनीहरूको नाम भने सार्वजनिक भएको छैन र सार्वजनिक गरिएको छैन। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 15औं राष्ट्रिय महाधिवेशन यही मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। नेकपा एमाले देशभरिबाट महाधिवेशनका प्रतिनिधिहरू छनौट गरिसकेको छ। केही जिल्लाहरूमा, केही स्थानमा भनौँ न, ती बाहेक लगभग सबै प्रतिनिधिहरू छनौट भइसकेका छन्। मैले हिजै पनि भनेको थिएँ, कतै सर्वसम्मत, कतै निर्वाचन, कतै सन्तुष्टि, कतै असन्तुष्टि, कतै विमतिका साथ फेरि पनि एमाले आफ्ना सबै महाधिवेशनका प्रतिनिधिहरू चुनिसकेको छ, छनौट गरिसकेको छ। अब यो महाधिवेशनमा दुईटा प्यानल स्पष्ट रूपमा देखिएका छन्। एउटा केपी शर्मा ओलीको प्यानल छ भने अर्को विद्या ईश्वरको प्यानल छ। अहिले विभिन्न पदका आकांक्षीहरूले काहीँ न काहीँ आफ्नो आकांक्षा जाहेर गरिरहेका छन्। तर अहिलेसम्म केपी ओली समूह र विद्या भण्डारी र ईश्वर पोखरेलको समूह भनौँ, यसलाई विद्या ईश्वर समूह पनि भनिन्छ, दुईटैले अध्यक्ष बाहेक अरूको अनुहार सार्वजनिक गरिसकेका छैनन्। तर हामी सबैलाई थाहा छ कसकापट्टि कुन कुन नेताहरू लागिरहेका छन्, कसले कसलाई साथ दिइरहेको छ, यी स्पष्ट देखिएको छ। तर पदाधिकारीमा, उपाध्यक्षमा, महासचिवमा, उपमहासचिवमा लगायतका पदाधिकारीमा भने दुईटै पक्षले कसैको पनि नाम सार्वजनिक गरेको छैन। तर विद्या र ईश्वर पक्षको जुन कुरो अहिले बाहिर आइरहेको छ, अध्यक्षमा ईश्वर पोखरेल त उम्मेद्वार बनिहाल्नुभयो, जसले यो 15औं राष्ट्रिय महाधिवेशनमा केपी ओली एक्लै सर्वसम्मत हुने सम्भावना छ कि भनिरहँदा पोखरेलले टक्कर दिने सम्भावना त रह्यो नै। तर विद्या ईश्वर पोखरेल पक्षले चाहिँ केपी ओली पक्षले समग्र प्यानलको खाका बाहिर ल्याइसकेपछि मात्रै आफ्नो प्यानल पनि सार्वजनिक गर्ने भन्ने सुनिन आएको छ। भनेको केपी ओली समूहबाट पदाधिकारीमा नपर्ने अरू महत्वाकांक्षीहरूलाई पनि आफ्नो प्यानलमा समेट्नका लागि विद्या ईश्वर समूह चाहिँ पर्ख र हेरको स्थितिमा रहेको बुझिन्छ। जब केपी ओली समूहबाट अध्यक्ष केपी ओली भइहाल्नुभयो, त्यसपछि बाँकी रहेका जति पनि पदाधिकारीहरूको नाम आउनेछ, त्यहाँ नअटेका त्यहाँका असन्तुष्टहरूलाई विद्या ईश्वर समूहमा भनेको ईश्वर पोखरेलको समूहबाट पनि पदाधिकारीमा उठाउने सम्भावना बलियो भएकोले केपी ओली अहिले आन्तरिक रूपमा एक्सर्साइज गर्दै हुनुहुन्छ। पुराना नेता कतिलाई लाने, नयाँ कतिलाई लाने, आकांक्षीहरू धेरै छन्, कोही उपाध्यक्षमा छन्, कोही महासचिवमा छन्, कोही सचिवमा छन्, उनीहरूलाई कसरी मिलाउने भनेर आन्तरिक एक्सर्साइजमा उहाँ व्यस्त हुनुहुन्छ भने विद्या र ईश्वर समूह भने त्यहाँ असन्तुष्ट रहेका, त्यहाँ अटाउन नसकेकाहरूलाई पनि आफ्नो प्यानलमा समेट्न सकियो भने भोलिका दिनमा निर्वाचनमा जाँदा सहज हुन्छ भन्ने यही भनौँ न एउटा राजनैतिक रूपमा यो पर्ख र हेरको अवस्थामा विद्या ईश्वर समूह रहेको छ भन्ने बुझिन्छ। तर समग्रतालाई हेर्दाखेरि नेकपा एमालेको यो 15औं राष्ट्रिय महाधिवेशनमा जसरी हिजोका दिनमा केपी ओली मात्रै सर्वसम्मत अध्यक्ष बन्न सक्ने सम्भावना देखिन्थ्यो, त्यो सम्भावना त टरेर गइसकेको छ। उहाँसँग ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्ने अब भइसकेको छ, भनौँ न एउटा टुङ्गो लागिसकेको छ भने प्यानलको हिसाबले ओली प्यानलमा को को पदाधिकारी रहनेछन् र पोखरेल विद्या ईश्वर प्यानलमा को को पदाधिकारी रहनेछन् भन्ने विषयमा चाहिँ ओली प्यानलमा नअटाएकाहरू त्यहाँ असन्तुष्ट भएकाहरूलाई आफ्नो प्यानलबाट समेट्ने गरी विद्या ईश्वर समूह पर्ख र हेरको अवस्थामा रहेको छ भने नेकपा एमालेको यो 15औं राष्ट्रिय महाधिवेशन राजनैतिक रूपमा एकदमै रोचक देखिने पनि छ। यसर्थ पनि रोचक हुनेछ कि धेरैलाई त्यही लागेको थियो विधान महाधिवेशनबाट दुई कार्यकाल र 70 वर्षको उमेर हद हटाउनु भनेको हामी सबैलाई थाहा छ, त्यो काहीँ न काहीँ केपी कमरेडलाई नै सहज बनाइदिनका लागि अध्यक्षमा तेस्रो पटक बनाउनका लागि नै त्यो विधान महाधिवेशनमा ती बुँदाहरू हटाइएको थियो। तर ती बुँदाहरू हटाउँदा हटाउँदै पनि जसले ती बुँदा हटाउनु हुँदैन भनेर विरोध गरिरहेका थिए उनै नेता अहिले भनेको त्यही समूह अहिले ओलीलाई टक्कर दिन आएको छ। भनेको नेकपा एमालेको यो महाधिवेशनमा दुईटा पक्ष स्पष्ट छन्, दुईटा पक्षका अध्यक्ष खुलिसकेका छन्, पदाधिकारीहरूको चयन बाँकी छ जसको नाम सार्वजनिक गरिएको छैन, तर के हामीलाई थाहा छ भने दुईटै पक्षमा को को नेता लागिरहेका छन्। तर ओली पक्षबाट समेट्न नसकिएका नेताहरूलाई आफ्नो पक्षमा समेटेर पदाधिकारीको रूपमा निर्वाचनको मैदानमा लैजाने तयारी भएकोले विद्या ईश्वर पोखरेल समूह भने पर्ख र हेरको अवस्थामा रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ यो राष्ट्रिय महाधिवेशनमा भने सबैतिर एउटा नेतृत्व परिवर्तनको विषय उठिराख्दा नेकपा एमालेमा भने केपी ओलीलाई तेस्रो पटक पनि अध्यक्ष बनाउनु पर्छ भन्नेहरूको सङ्ख्या पनि धेरै छ। तर अब तेस्रो पटक होइन, उहाँ पटक पटक हुनुभयो, अध्यक्ष मात्रै होइन प्रधानमन्त्री पनि हुनुभयो, अब नयाँ अनुहार लानुपर्छ र ईश्वर पोखरेललाई साथ दिनुपर्छ भन्नेहरूको सङ्ख्या पनि कम छैन। तर ओली समूहबाट असन्तुष्ट भएकाहरूलाई विद्या ईश्वर समूहले समेट्न सको भनेदेखि त्यो उनीहरूकै लागि भनौँ न एउटा राजनैतिक रूपमा एउटा मतको हिसाबमा, प्रभावको हिसाबमा पनि निकै महत्त्वपूर्ण भएकाले ओली पक्षको प्यानल सार्वजनिक भइसकेपछि त्यहाँका असन्तुष्टहरूलाई आफ्नो प्यानलमा समेटेर लैजान सक्दाखेरि अझ बढी मतको फाइदा भनौँ न त्यहाँनिर। अब चुनावमा त मतदानै ठुलो कुरो हो, सहभागीहरूको मत नै त्यहाँको निर्णायक मत हुन्छ, प्रतिनिधिले गरेको निर्णय नै त्यहाँ निर्णय हुन्छ भनेको महत्त्वपूर्ण निर्णय हुन्छ। त्यसैले विद्या ईश्वर समूह अहिले पर्ख र हेरको अवस्थामा छ। अब ओली समूह भनेको ओली प्यानलको नाम सार्वजनिक भइसकेपछि त्यहाँ नअटेकाहरूलाई आफूले अटाएर लैजाने भनौँ न एक ढङ्गले भन्दाखेरि एउटा राजनैतिक दाउमा विद्या ईश्वर पोखरेल रहेको देखिन्छ।